कहिले सोच्नु भएको छ, ठूला ठूला सफल कम्पनीहरूले, चाहे त्यो सानो होस् वा विशाल, कसरी आफ्नो लक्ष्य तय गर्छन्? उनीहरूलाई कसरी थाहा हुन्छ कि कहाँ जानु छ? आज हामी यही रहस्यको पर्दा खोल्दैछौँ। हामी कम्पनीको सफलताको जग मानिने रणनीतिको तीनतर्फी खाकालाई एकदमै सरल तरिकाले बुझ्नेछौँ।
ल, एउटा कुरा सोचौँ त। एउटा ठूलो कम्पनीमा हजारौं कर्मचारी हुन्छन्। सीईओदेखि लिएर भर्खरै काम सुरु गरेको साथीसम्म सबैलाई एउटै लक्ष्यमा, एउटै दिशामा कसरी हिँडाउन सकिन्छ? यो त ठूलो चुनौती हो, होइन र? हो, यसको समाधान नै हो रणनीति। तर यो कुनै एउटा मात्र योजना होइन, यो त एउटा प्रणाली हो।
अब यो सबै कुरा बुझ्नको लागि यो रणनीतिक पिरामिडलाई हेरौँ। यसले रणनीतिलाई तीनवटा एक आपसमा जोडिएका तहहरूमा देखाउँछ। यही संरचनाले नै हो कम्पनीको ठूलो सपनालाई दैनिक कामसँग जोड्ने। आजको हाम्रो विश्लेषणको नक्सा नै यही पिरामिड हो।
आजको हाम्रो यात्रामा हामी सबैभन्दा पहिले कम्पनीको समग्र रणनीतिक खाका कस्तो हुन्छ भनेर बुझ्नेछौँ। त्यसपछि पिरामिडको टुप्पोबाट सुरु गरेर बीचको तहमा बजार जित्ने योजनाहरू हेर्दै अन्त्यमा दैनिक काम कसरी हुन्छ भनेर हेर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण, यी सबै तहहरू एकअर्कासँग कसरी जोडिएका हुन्छन् भनेर पनि केलाउनेछौँ।
ल, सुरु गरौँ पिरामिडको सबैभन्दा टुप्पोबाट। यो त्यो ठाउँ हो जहाँ कम्पनीको भविष्य कता लैजाने भन्ने बारे ठूला ठूला निर्णयहरू हुन्छन्। यो लेभलमा एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको जवाब खोजिन्छ। हामी खासमा कुन व्यवसायमा छौँ? जस्तै मानिलिउँ, चौधरी ग्रुपले सोच्यो कि उनीहरू चाउचाउ, दूरसञ्चार र ब्याङ्किङ तीनवटै क्षेत्रमा काम गर्नेछन्। हो, यही निर्णय नै उनीहरूको संस्थागत रणनीति हो। यसले नै तय गर्छ कि कम्पनीको पैसा, समय र जनशक्ति कहाँ कति लगाउने।
सामान्यतया कम्पनीहरूले चारवटा बाटो रोज्न सक्छन्। स्थिरता भनेको अहिले जे गरिरहेका छौँ त्यसलाई अझ राम्रो बनाऊ। विस्तार भनेको नयाँ बजार, नयाँ उत्पादनमा हात हाल्ने। जब समय खराब चल्छ, सङ्कुचन रणनीति अपनाइन्छ, जसको अर्थ हो नचल्ने शाखाहरू बन्द गरेर मुख्य व्यवसाय बचाउँ। र धेरैजसो ठूला कम्पनीहरूले चाहिँ यी सबैको मिश्रित रणनीति अपनाएर सन्तुलन मिलाइरहेका हुन्छन्।
अब कर्पोरेट लेभलबाट अलिकति तल झरेर हेरौँ। यहाँ हामी सिङ्गो कम्पनीको होइन, बरु एउटा निश्चित बिजनेस वा उत्पादनको बारेमा कुरा गर्छौँ।
यहाँको मुख्य प्रश्न हो, हामी बजारमा अरूलाई कसरी जित्छौँ? भनेपछि कर्पोरेट लेभलले हामी चाउचाउ बेच्छौँ भन्यो भने बिजनेस लेभलले चाहिँ बजारमा अरू चाउचाउलाई कसरी पछि पार्ने त भनेर सोध्छ। यो रणनीति हरेक स्ट्र्याटेजिक बिजनेस युनिट अर्थात् एसबियुको लागि फरक फरक हुन सक्छ।
बजारमा जित्ने खास गरी तीनवटा मन्त्र छन्। पहिलो हो लागत नेतृत्व, जस्तै भाटभटेनीले गर्छ, गुणस्तरीय सामान सबैभन्दा सस्तोमा दिने। दोस्रो भिन्नता, मतलब एप्पल जस्तो यस्तो युनिक सामान बनाउने कि ग्राहक जति पनि तिर्न तयार होस्। र तेस्रो हो केन्द्रित रणनीति, जहाँ एउटा सानो बजार समूहलाई मात्रै लक्षित गरिन्छ, जस्तै केवल पर्वतारोहीहरूका लागि सामान बनाउने कम्पनी।
अब हामी पिरामिडको आधारमा आइपुगेका छौँ, जहाँ सबै एक्सन हुन्छ, जहाँ ठूला ठूला योजनाहरूले वास्तविक रूप लिन्छन्।
अब यहाँ आउँछन् खास काम गर्ने डिपार्टमेन्टहरू, जस्तै मार्केटिङ, फाइनान्स, एचआर। यिनीहरूको मुख्य प्रश्न हुन्छ, हामीले माथिको बिजनेस प्लानलाई कसरी सफल बनाउन सक्छौँ? यी रणनीतिहरू प्राय छोटो अवधिका हुन्छन्, जस्तै एक वर्ष वा सोभन्दा कम। यहाँ नै हो योजनालाई कार्यान्वयनमा ल्याइने।
यो तहमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो समन्वय। हरेक विभाग, चाहे त्यो उत्पादन होस्, मार्केटिङ होस् वा वित्त, सबैले आफ्नो रणनीति बनाउँछन्। तर ती सबै रणनीतिहरू बिजनेस लेभलको ठूलो लक्ष्यसँग 100% जोडिएको हुनैपर्छ। भन्नुपर्दा यी विभागहरू नै त्यो गाडीका इन्जिन हुन् जसले सिङ्गो योजनालाई अगाडि बढाउँछ।
अहिलेसम्म हामीले तीनवटै तहलाई छुट्टा छुट्टै हेर्यौं। अब सबैभन्दा महत्त्वपूर्ण पाटो आउँछ, यी तीनवटै तहले एकै लयमा मिलेर कसरी काम गर्छन्।
ल हेर्नुहोस् त, यो टेबलले कति मजाले फरक देखाउँछ। संस्थागत तहले लामो समयको सोच्छ र कुन व्यवसायमा छौँ भन्ने प्रश्नको जवाफ खोज्छ। व्यावसायिक तहले मध्यम अवधिको सोच्छ र कसरी प्रतिस्पर्धा गर्ने भनेर योजना बनाउँछ। अनि कार्यस्तर चाहिँ छोटो अवधिको हुन्छ, जसले कसरी समर्थन गर्ने भन्नेमा ध्यान दिन्छ। ध्यान दिनुहोस् त, हामी जति तल जान्छौँ, कामको दायरा साँघुरो र समय अवधि छोटो हुँदै जान्छ।
सिद्धान्त त बुझियो, तर व्यवहारमा यो कसरी देखिन्छ त?
आउनुहोस्, एउटा वास्तविक उदाहरणबाट यो समन्वयको शक्तिलाई अझै गहिरिएर हेरौँ।
ल, एउटा उदाहरण हेरौँ। मानौ एउटा कम्पनीको बिजनेस स्ट्र्याटेजी छ, फरक देखिने, अरूभन्दा युनिक बन्ने। अब यो सफल हुन के हुनुपर्छ? यसको आरएनडी विभागले नयाँ र गजबको फिचर बनाउनमा लगानी गर्नुपर्छ। मार्केटिङ विभागले त्यही युनिक फिचरको बारेमा जोडतोडले प्रचार गर्नुपर्छ। अनि एचआर विभागले पनि त्यस्तै सृजनशील र प्रतिभाशाली मानिसहरूलाई खोजेर भर्ना गर्नुपर्छ। देख्नुभयो, सबैको लक्ष्य एउटै छ।
भनेपछि कुरो के हो त भन्दा कुनै पनि रणनीति एक्लै सफल हुँदैन। संस्थागत, व्यावसायिक र कार्यस्तरका तहहरू एकअर्कामा निर्भर हुन्छन्। यदि माथिबाट बनेको योजना जतिसुकै राम्रो होस्, तर तल काम गर्ने टिमले त्यसलाई सही तरिकाले कार्यान्वयन गरेन भने त्यो योजना कागजमै सीमित हुन्छ। सफलताको लागि माथिदेखि तलसम्मको तालमेल एकदमै जरुरी छ।
अब जाँदा जाँदै एउटा कुरा सोचौँ न, जब कुनै कम्पनीले यो रणनीतिक पिरामिडलाई साँच्चै आत्मसात गर्छ, के त्यहाँ गरिने हरेक सानो सानो कामको पनि त्यो ठूलो लक्ष्यमा कुनै अर्थ हुन्छ? सायद सफल सङ्गठनको रहस्य यही प्रश्नको उत्तरमा लुकेको छ। आजलाई यति नै। हेरिदिनु भएकोमा धन्यवाद।